इन्डियन दूतावास अगाडि हामीले आमरण अनसन केएन बस्यालज्यूको सुरु हुनासाथ गिरफ्तारीमा पर्नुपर्ने अवस्था आयो।
अब चाहिँ अन्य ठाउँमा अनसन बसेर यो आन्दोलनले पनि सार्थकता पाउँदैन र अनसनले पनि पाउँदैन र कुनै पनि दृष्टिकोणले चाहिँ इन्डियालाई दबाब पनि पुग्दैन।
हामीलाई पक्राउ गरेको छ, कुटिएको छ, हामीले कुनै पनि अपराध गरेको छैन, हामीलाई पक्रिन पर्ने।
आज यो पत्रकार सम्मेलनमा फेरि पनि उपस्थित भएका छौँ। यस पूर्व हामीले कार्यक्रमहरू घोषणा गरेका थियौँ। नेपालको सिमाना मिचेर इन्डियाले तयार गरेको मानचित्रको खारेजीबाट सुरु भएको यो केवल कालापानी मात्रै होइन, नालापानीसम्म पनि नेपालको भूमि अब हामीले चाहिँ सन् 1950मा भएको नेपाल इन्डिया बीचको शान्ति तथा मैत्री सन्धिको धारा 8 बमोजिम त्यसपूर्व इस्ट इन्डिया कम्पनीसँग भएका सम्पूर्ण सन्धि सम्झौताहरू खारेज हुने प्रावधान अनुसार जो सुगौली सन्धिले नेपाललाई मेची र महाकाली बीचमा मात्रै खुम्च्याएको थियो, त्यो पूर्वको हाम्रो भूमि टिस्टा, काङ्गडा, सतलज सबै त्यो नेपालको भूमि कायम हुनुपर्छ भन्ने आन्दोलनसम्म मागहरू राख्दै हामीले सधियार शत्रु राष्ट्र इन्डियाको नेपाल स्थित दूतावासमा प्रेस विज्ञप्ति दिइसकेपछि अनि पूर्व घोषित मितिभन्दा एक दिन अघि तराईका जिल्लाहरूमा गएर तारबार साङ्केतिक रूपमा गरेर फर्किने कार्यक्रमहरू पनि सम्पन्न गऱ्यौँ। त्यसपछि हामीले माइतीघर मण्डलाबाट सुरु गरेको प्रदर्शन इन्डियन दूतावासको अगाडिसम्म पुगेर त्यहाँबाट आमरण अनसन सुरु गर्ने र आमरण अनसन सुरु भएकै दिनदेखि क्रमशः हरेक दिन कविता मार्फत, सडक नाटकहरू मार्फत, अन्य यस्तै कार्यक्रमहरू मार्फत विरोधका कार्यक्रमहरू पनि सञ्चालन राख्दै आमरण अनसन केएन बस्यालज्यूको निरन्तरता दिने भन्ने घोषणा जो गरेका थियौँ। इन्डियन दूतावास अगाडि हामीले आमरण अनसन केएन बस्यालज्यूको सुरु हुनासाथ गिरफ्तारीमा पर्नुपर्ने अवस्था आयो। त्यसपछि भोलिपल्ट पनि हामीले इन्डियन दूतावासको पश्चिमतर्फको पर्खाल नजिकै आमरण अनसनलाई निरन्तरता दिने क्रमसँगै आज तेस्रो दिनमा उहाँ आमरण अनसनमै हुनुहुन्छ केएन बस्यालज्यू। र अबको कार्यक्रम चाहिँ हामीले यो माइतीघर मण्डलामा वा अथवा यो चाहिँ तिनकुनेमा, त्यसै गरी भद्रकालीमा कतै अनसन बसेर होइन कि हाम्रो सिमाना मिचिएको कारणले, हाम्रो मातृभूमिमाथि भएको बलात्कारको विरोधमा भएको हुनाले यो खास गरिकन इन्डियनहरूलाई नै दबाब दिनका लागि आमरण अनसन भएको हुनाले त्यो कि इन्डियन दूतावासको अगाडि, कि इन्डियाभित्र नै, कि नेपालको सीमास्थल मिचिएका ठाउँमा नै अनसन म बस्छु भन्ने आशय, आफ्नो विचार केएन बस्यालज्यूले राख्नुभयो। र यो वास्तविक इन्डियन एम्बेसीकै अगाडि आमरण अनसन बस्न नदिएपछि अब भोलि यहाँबाट यो स्वतन्त्र राष्ट्रिय अभियान, त्यसै गरिकन परिवर्तनका लागि हाम्रो आवाज, त्यसै गरिकन हन्ड्रेड्स ग्रुप, त्यसै गरिकन मिसन नेपाल लगायत यो चारवटा अभियान सँगसँगै अरू पनि अहिले धेरै अभियानहरू हामी सँगै जोडिएर गइरहेका छौँ। खास गरिकन मुख्य चारवटा अभियानको तर्फबाट साथीहरू सँगै चाहिँ केएन बस्यालज्यू भोलि साँझ लिपुलेखमै गएर अनसन बस्नका लागि काठमाडौँबाट प्रस्थान हुँदै हुनुहुन्छ। यसका लागि हामीले यो जानकारी दिनका लागि अब चाहिँ के त अनसन बस्न पटक पटक प्रयत्न गर्दाखेरि गिरफ्तारीपछि छोडिनुपर्ने स्थिति भएको हुनाले अब के हो त भन्ने जिज्ञासा पनि धेरै तर्फबाट उठेको हुनाले यसको बारेमा जानकारी दिन हामीले यो पत्रकार सम्मेलनको आयोजना गरेका हौँ। म अनसनकारी हाम्रो केएन बस्यालज्यूलाई यो आफूले अनसन त्यहाँ किन बस्न लाग्नुभयो, अबको उहाँको आफ्नो विचारहरू राखिदिन आग्रह गर्छु।
सबै पत्रकार साथीहरूलाई नमस्ते। अस्ति करिब आज 3 दिन भयो यो अनसन, आमरण अनसन जारी छ। अहिले पनि म अनसनमै छु। हामीले हाम्रो भूभागहरू नोभेम्बर 1 मा इन्डियाले आफ्नो राजनीतिक नक्सामा लिपुलेख, लिम्पियाधुरा र कालापानीलाई समावेश गरिसकेपछि आजको दिनसम्म आउँदा पनि सरकारले अथवा त्यो भूमि फिर्ता गर्नको लागि पहल कदमी, उच्च स्तरीय पहल कदमी चाल्न सकेको छैन। यो भूमि हाम्रो भूमि फिर्ता हुनुपर्छ, भारतले मिचेको त्यो भूमि हामीलाई फिर्ता दिनुपर्छ भन्ने उद्देश्यले पूर्व घोषित कार्यक्रम अन्तर्गत नै हामी शनिबार विभिन्न कार्यक्रम र र्याली गरिसकेपछि आमरण अनसन इन्डियन दूतावासको अगाडि नै बसेका थियौँ र त्यहाँबाट प्रहरीले म लगायत अरू अभियन्ता साथीहरूलाई त्यहाँबाट गिरफ्तार गर्यो र कुनै ठाउँमा लगेर हामीलाई छोडिदियो। र हिजो फेरि हामी अरू ठाउँमा बसेर अनसन बसेर सार्थकता पाउँदैन आन्दोलनले भनेर चाहिँ निषेधित एरियाभन्दा पनि बाहिर इन्डियन एम्बेसीकै छेउछाउमा गएर अनसन बस्दा त्यहाँबाट पनि फेरि हिजो पनि गिरफ्तारमा हामी पऱ्यौँ र त्यो क्षेत्रमा अनसन बस्न नदिइसकेपछि अब चाहिँ अन्य ठाउँमा अनसन बसेर यो आन्दोलनले पनि सार्थकता पाउँदैन र अनसनले पनि पाउँदैन र कुनै पनि दृष्टिकोणले चाहिँ इन्डियालाई दबाब पनि पुग्दैन। त्यो कारणले मिचेकै सीमास्थल लिपुलेखमा गएर अनसन बस्ने एउटा हामीले कार्यक्रम तय गरेका छौँ र भोलि साँझ हामी यहाँबाट प्रस्थान गर्छौँ। मेरो आग्रह छ सम्पूर्ण पत्रकार साथीहरूलाई, मेरो यो अनसन गाडीमै जाँदाखेरि पनि अनसन जारी नै रहेको अवस्था हुन्छ। उहाँ पुगुन्जेलसम्म पनि अनसन जारी नै गरेर म त्यहाँ पुग्नेछु र सम्पूर्ण पत्रकार साथीहरूलाई म के आग्रह गर्न चाहन्छु भने यो राष्ट्रिय मुद्दामा यो कुनै व्यक्तिगत मुद्दा होइन, यो कुनै पार्टीगत मुद्दा होइन, कुनै यो स्वार्थगत मुद्दा नभएको कारणले राष्ट्रिय मुद्दामा सम्पूर्ण पत्रकार साथीहरू लगायत सम्पूर्ण नेपाली नागरिकहरूलाई एकजुट भएर अब आन्दोलनबाटै यी भूमिहरू सरकारलाई दबाब पनि दिने र इन्डियालाई पनि दबाब दिने उद्देश्यले यो आन्दोलनमा एकपटक सारा नेपाल उठ्न जरुरी छ र उठ्दिन हुन म आग्रह गर्दछु। धन्यवाद।
मिसन नेपालको तर्फबाट जेरी ताम्राकार।
नमस्कार, म जेरी ताम्राकार र सबै पत्रकार साथीहरूलाई पनि धन्यवाद दिन चाहन्छु। राष्ट्रियताको सवालमा तपाईँहरू यहाँसम्म आएर हामीलाई साथ दिनुभएको छ र नेपाल भूमिलाई, नेपाललाई बचाउन र नेपाललाई बनाउन हाम्रो यो दुईटा अभियानको भित्र के के पर्छ तपाईँहरूलाई थाहा नै छ होइन। नेपाल रहे हामी नेपाली रहन्छौँ, धर्म संस्कृति संस्कार सबै कुरा रहन्छ। त्यसैले देशको सबैभन्दा मुख्य नम्बर 1 मा आउने विषय भनेको सीमाङ्कन हो। सीमाङ्कन बचे हामी नेपाली रहन्छ, नेपाल रहन्छ। त्यसैले आज यी नेता बनाउँदाहरूले कति अरबमा हो कति खरबमा हो, यिनीहरूले यो देश बेचेर खान लागिसके। अब यो देश बचाउनको लागि, हाम्रो अस्तित्व बचाउनको निम्ति, हाम्रो धर्म संस्कृति बचाउनको निम्ति हामी सडक आन्दोलन सुरु गरेका छौँ। त्यसै गरी हाम्रा केन भुस्यालजीले आमरण अनसन सुरु गर्नुभएको छ। 3 दिनदेखि उहाँ अहिले पनि भोकै नै हुनुहुन्छ, केही पनि खानु भएको छैन। त्यसै गरी हिजो अस्ति भर्खरै हामीले सडक आन्दोलन गर्दै गर्दा शनिबारतिर दूतावास, इन्डियन दूतावास अगाडिबाट शान्तिपूर्वक काँडेतार लगाउने आन्दोलनमा चाहिँ प्रहरीले लाठीचार्ज गरेको छ, हामीलाई पक्राउ गरेको छ, कुटिएको छ। हामीले कुनै पनि अपराध गरेको छैन, हामीलाई पक्रिनु पर्ने हो। यो सरकारका कर्मचारीहरूले हामीलाई साथ दिनुपर्ने, यो सेनाले हामीलाई साथ दिनुपर्ने हो, पुलिस प्रशासनले हामीलाई साथ दिनुपर्ने हो। कतिपय आदेशहरू माथि नेताउदा भन्नाले दिएको आदेश नसुन्दा पनि केही खेर पर्दैन। नचाहिँदो नचाहिँदो आदेश नसुन्नको लागि म अनुरोध गर्न चाहन्छु। तपाईँले जनतामाथि दमन गर्नु भइरहेछ, लठीचार्ज गर्नु भइरहेको छ, पक्राउ गर्नु भइरहेछ, यो के को लागि? सक्नुहुन्छ भने भ्रष्टाचारीहरूलाई पक्राउ गर्नुहोस्, बलात्कारीहरूलाई पक्राउ गर्नुहोस्। 33 किलो सुनकाण्डकोलाई तपाईँले पक्राउ गर्न सक्नुहुन्न, अपराधी ठुल्ठुलो अपराधीलाई तपाईँ पक्राउ गर्न नसक्ने, जो एउटा देशभक्ति र देश बचाउनुपर्छ, देश बनाउनुपर्छ भन्ने अभियान लिएर आएका हाम्रो साथीहरूलाई चाहिँ पक्राउ गर्ने, कुटपिट गर्ने, 14 वर्षको एउटा बालकलाई चाहिँ हात भाँचिने गरी कुटिएको छ। यो सब के भइरहेको छ देशमा? त्यसैले अब आउनुहोस्, तपाईँहरू आफ्नो क्षेत्रबाट, म भन्दिनँ हामीसँग जोडिनुहोस्, तपाईँहरू आफ्नो तरिकाबाट देश बचाउने अभियान यो कलाकारको पनि हो, यो डक्टर इन्जिनियरको पनि हो, पसल गर्नेहरूको, रिक्सा चालक, यो बस चालक, ट्याक्सी चालक, हरेक क्षेत्रका पत्रकार साथीहरू, हरेक जो नेपाली भन्नुहुन्छ आफूले आफूलाई, आज अब तपाईँले नेपाल बचाउन जरुरी छ। सीमाङ्कनको विषय 77वटा ठाउँमा सीमाङ्कन विषयहरूमा मिचिरहेको छ, सीमा मिचिरहेको छ। भोलि अरू पनि यस्ता क्रमहरू बढ्दै जान्छ। र नरेन्द्र मोदीको योजना यसले विश्वलाई टक्कर दिनको निम्ति एकचोटि हिटलरले के भनेको थियो, मसँग गोर्खाली नभएर मैले हार्नु पर्यो, गोर्खाली मसँग भइदिएको भए म विश्व जित्थेँ भनेको थियो। त्यही कुरालाई लिएर हाम्रो नरेन्द्र मोदीले नेपाललाई इन्डियामा समावेश गराएर भएका हाम्रा सेना पुलिस प्रशासनलाई इन्डियन बनाएर आफू शक्तिशाली हुन खोजिरहेको छ। यसको आँखा हाम्रो पानीमा, हाम्रो धर्म संस्कृति, हाम्रो हिमाल पहाड, सीता, बुद्ध भगवान, हाम्रो हरेक यो स्वर्गीयमय देशको माथि परेको छ। यो नरेन्द्र मोदी भन्ने अलिकति बोल्न जान्ने र यसको योजना भनेको हाम्रो जनसङ्ख्या 126-27 करोड छँदैछ, नेपालीको जनसङ्ख्या 2-3 करोड छ। मैले नेपालमा अब फिल्ममा पनि मेरै राज्य चलेको छ, टेलिभिजनमा पनि मेरै राज्य चलेको छ। अब सुनदेखि नुनसम्म, साइकलदेखि गाडीसम्म इन्डियानैबाट गइरहेको छ। अब यो यिनीहरूलाई नेपालीलाई इन्डियन बनाइदिउँ, धोती लगाएर हिँडौँ भन्ने यसको योजना छ। यो कदापि स्वीकार्य हुँदैन। नेपाली बरु लडेर मर्न हामी तयार छौँ, तर गुलामी हामी गर्न सक्दैनौँ। यो नेपालको भूमि भनेको हामीलाई अहिलेसम्म कसैले पनि कब्जा गरेको छैन। कसैले हामीसँग युद्ध छेड्न आउँछ भने ठिक छ, आज पनि हामी 3 करोड जनता वर्दीवाला वर्दी लगाएर लड्नुहुन्छ, सेनाका साथीहरू आर्मीका साथीहरू बन्दुक लिएर लड्नुहुन्छ। हामी जनता हामीसँग जे जे छ, खुटालो हलो, हामीसँग खुकुरी जे जे छ त्यही लिएर भए पनि हामी अहिले पनि आफ्नो मातृभूमिलाई बचाउनको लागि अहिले पनि हामी तयार छौँ भन्न चाहन्छु। र अबको नेतृत्व तपाईले हेर्न सक्नुहुन्छ, 2/3 सरकार आइसकेपछि यहाँ कहिले नागरिकता विभेद लिएर आउँछ, कहिले गुठी विभेद लिएर आउँछ, अहिले सीमाङ्कनको विषयहरू आइरहेको छ। सीमाङ्कनको विषयमा आउँदा हिजो सिके राउतजी उहाँ विखण्डनकारी मधेस टुक्राउनुपर्छ भन्ने त्यो टुडी खेलमा बसेर चाहिँ त्यो काला पानी यसले बेचेको, मधेसीले बेचेको, उसले को छ यहाँ मधेसी? सबै हामी नेपाली हो, कसैले कसैलाई पनि जाति विभेद गर्न पाउँदैन यहाँ। त्यसैले हामी पहिला सुरु नेपाली हौँ र नेपालवाद चाहियो अब हामीलाई। मार्क्सवाद, खाओवाद, आओवाद, गफाडीवाद यो सब भएन अब नेपालमा। बुढापाखाको गङ्गाको दर्शन गर्ने जाने बेलामा भाषण दिएको छ, रिबन काटेको छ, सिङ्गापुर घुम्न गएको छ। नेपाल यसरी बन्दैन। हरेक दिन 3-4वटा लास रेमिटेन्सले ढाक्दै विदेशबाट लास आइरहेको छ। यो कहिलेसम्म हामीले सहने? आज कुनै पनि एउटा रेस्टुरेन्टमा गएर तपाईँले खाजा खान जानुभयो भने सरकारलाई अलग्गै भ्याट दिने बनाएको छ, जेमा पनि कर लगाइदिएको छ। हामी कसैको गुलाम होइन र कसैको गुलाम हुँदैन पनि। यो देश बचाउन र यो देश बनाउनको निम्ति हामी चारवटा संस्था अहिले एक भएको छौँ र हाम्रो अभियान अहिले पनि जारी छ। पुलिसले हामीलाई पक्राउ गर्दैछ, दुईचोटिसम्म पक्राउ गरिसक्यो, लट्ठी चार्ज गरेको छ, हाम्रा साथीहरू घाइते हुनुभएका छ। एउटा 14 वर्षको बालकको आज अपरेसन हुनेवाला छ होला, उहाँको हात भाँचिएको छ। त्यसरी त्यो पुलिस प्रशासनले त्यो यत्रो सानो बालकलाई हान्ने बेलामा के हेरेर हानेको, उसको पनि त छोराछोरी छ। त्यसैले पुलिस प्रशासनसँग लट्ठी छ भन्दैमा मनपरी छाडा तन्त्र लगाएर लाठीचार्ज गर्न मिल्दैन, बन्दुक छ भन्दैमा जो पाए त्यसलाई गोली हान्न मिल्दैन। गोली नै हान्नु मन छ र लट्ठी नै चार्ज गर्नु मन छ भने निर्मला पन्तको हत्यारालाई हानेर देखा, 33 किलो सुनकाण्डका अभियन्तालाई हानेर देखाऊ, भ्रष्टाचारीहरूलाई हानेर देखाऊ। तिमीहरूले अपराधीहरूलाई के पनि गर्न नसक्ने। हामी सर्वसाधारण एउटा देशको लागि हामी मरिमेट्ने अभियन्ताहरूलाई हामीलाई अन्याय अत्याचार गरिरहेको छ। र त्यसै गरी हाम्रो अभियान तुहिँदैन, तुहाउन खोज्नेहरू पनि होसियार, दुई तिहाईका सरकार पनि होसियार। अब सबै युवाहरू एक हुन जरुरी छ। हरेक क्षेत्र पोखरा, विराटनगर, धरान, वीरगञ्ज, नेपालगञ्ज, चितवन, हेटौडा, भोजपुर, तक्सार, जति पनि हामी नेपाली भूमिमा छौँ, नेपालीहरू आफ्नो क्षेत्रबाट सूर्य चन्द्रको झन्डा उठाएर चाहिँ अब देशव्यापी आन्दोलन गर्न जरुरी छ। र सत्ताका मान्छेहरू कतिका योग्य छन् र सत्ता चलाउन सक्छ कि सक्दैन, किन यो देश बेचेर खान खोजिरहेको छ र 10 वर्ष जनयुद्धमा 1 लाख गायब भएका छन्, 17,000 मरेका छन्। त्यसै गरी यो सबै कुराको छानबिन हुनुपर्छ भन्दै मेरो दुई शब्द यहीँ टुङ्गाउँछु। धन्यवाद।
धन्यवाद जेरीजी। अब यो अनसनकारी केएन बस्यालज्यूसँग केही अनसनसँग सम्बन्धित विषयहरू छन् भने यो कसरी कन्क्लुड गर्नुहुनेछ लगायतका विषयमा क्वेसन छन् भने राख्न कृपया आग्रह गर्छु।
केही क्वेसन छ? महेश सर, केही क्वेसन छ?
अब तपाईँहरू अनसन बस्न त जानुहुन्छ त्यहाँनिर होइन, अब त्यहाँनिर अब लामो समयसम्म पनि तपाईँहरूको कुरालाई चाहिँ सुनवाई भएन भने चाहिँ यो कसरी अगाडि बढ्नुहुन्छ होइन? अब सरकारसँग चाहिँ के छ तपाईँहरूको त्यस्तो कुनै लेटरहरू दिनुभएको छ दिनुभएको छैन यो बताइदिनु।
होइन, यो आमरण अनसन पूर्व घोषित कार्यक्रम हो। हामीले नेपाल सरकारलाई मात्रै होइन, भारतीय दूतावासलाई पनि पत्रकार सम्मेलन गरेरै हामीले पत्र बुझाइसकेको स्थिति हो। र पूर्व घोषित कार्यक्रमलाई पनि यति उपेक्षा गरियो कि यसरी आमरण अनसनको एउटा स्थलबाट गिरफ्तार गरेर अर्को कुनै ठाउँमा लगेर बेवारिसी अवस्थामा जसो छोडिनु, यो सरकारले कस्तो खालको जिम्मेवारीपन देखाइरहेको छ भन्ने एउटा नमुना पनि हो। र हाम्रा माग सम्बोधन भएन भने के हुन्छ भन्ने यहाँको क्वेसन। त्यसो त अहिले मौसम पनि अनुकूल छैन, प्रतिकूल नै छ, त्यहाँको हिउँ परिरहेको अवस्था छ। तर हामी त्यहाँको स्थानीय जनप्रतिनिधिहरू, त्यहाँका स्थानीय राष्ट्रिय मिडियाका पत्रकारहरू, त्यसै गरी त्यहाँका हाम्रा अभियानसँग जोडिएका स्थानीय साथीहरू सबैको सहयोग र एउटा निरन्तर सम्पर्कले हामीले यो एउटा निर्णय गरेका हौँ लिपुलेख जानलाई। तसर्थ यो माग सम्बोधन गर्न भएन भने भन्ने कुराभन्दा पनि म सम्पूर्ण नेपाली जनतालाई के आग्रह गर्न चाहन्छु भने हामीले कति छिटो यो चाहिँ हामीले यो भूमि चाहिँ फिर्ता गर्न सक्छौँ भन्ने त्यो हाम्रो हातको कुरा हो। त्यस कारणले हामी जति सक्यो दबाब इन्डियन पक्षलाई र सरकार पक्षलाई दिन सक्छौँ त्यति छिटो चाहिँ यो भूमिहरू हाम्रो फिर्ता हुन सक्छ। त्यसैले सम्पूर्ण नेपाली जनताहरूलाई एक ढिक्का भएर राष्ट्रियताको सवालमा, राष्ट्र बचाउने सवालमा, नेपाल आमाको रक्षाको निमित्त सम्पूर्ण नेपाली जनताहरू एक ढिक्क भएर एउटा शान्तिपूर्ण आन्दोलनको एउटा स्वरूप निकाल्नुपर्ने आवश्यकता छ। त्यसैले सम्पूर्ण नेपाली जनतालाई म एक ढिक्क भएर लाग्न म आग्रह गर्छु।
के छ अरू?
अन्त्यमा अब केही भनिदिनुहोस् न, के भन्न चाहनुहुन्छ? यता अधिवक्ता सर हुनुहुन्छ, अलिकति वरिष्ठ नै हुनुहुन्छ होइन, यो अभियानको बारेमा अन्त्यमा सम्पूर्ण दर्शकहरू जो यस्तै कार्यक्रम रुचाउनुहुन्छ, जो देशभक्त नेपाली हुनुहुन्छ, उहाँलाई चाहिँ के भन्न चाहनुहुन्छ, एक अन्त्यमा बताइदिनुहोस् न।
अब वरिष्ठ होइन कनिष्ठ नै हो होइन। के छ भने मुख्य कुरा चाहिँ सिमाना किन पटक पटक मिचिरहन्छ र सिमाना मिचिँदाखेरि किन हाम्रो सरकार बोल्न सक्दैन, यसको खास कारण चाहिँ के हो? देश बेचे देश बेचे सबै भन्छन् होइन, सिमाना बेच्यो भन्छन्। यो सिमाना बेचेको भनेको के हो? मान्छेलाई जनतालाई सुन्दा सुन्दा यो त्यत्तिकै भनेको होला जस्तो लाग्न थाल्यो कि खासैमा देश कसरी बेचिन्छ, त्यो बेचेको के हो, के भयो भने देश बेचेको हुन्छ हो? यो कुरा चाहिँ सप्रमाण बुझिने गरी बताउनु जरुरी छ। अहिले पनि यो हाम्रो देश बेचेर हामीले भनिरहेका छौँ कि यो सिमाना मिचिएको भन्दा बेचिएको हो, यो बेचिएको हो यो, तर लड्नु त छँदैछ फेरि पनि। त्यो बेचिएको भनेको के हो भने कुनै पनि देशको सरकार अन्तर्राष्ट्रिय तत्त्वका कारण ढल्ने र बन्ने खालको छ भने त्यो अन्तर्राष्ट्रिय तत्त्वले के के भनेको मानिदियो भने सरकार ढालिदिँदैन र सरकार बचाइदिइरहन्छ। हो, त्यस्तो व्यवस्था भयो भने अनि विदेशीले भनेको माने बमोजिम सरकारले काम गर्छ। हामीभित्रको व्यवस्था के हो भने विदेशीले नेपालको सरकार जुनसुकै बेला ढाल्न सक्ने व्यवस्था हो, किनकि हाम्रो देशको सरकार देशभरिका मान्छेले तपाईँले र मैले डाइरेक्ट भोट हालेर मेरो देशको राष्ट्रको प्रमुख यो हुनुपर्छ भनेर भोट हालेको मान्छे होइन। हाम्रो देशको राष्ट्रको प्रमुख, सरकारको प्रमुख तपाईँ र मैले हालेको भोटले जितेको होइन कि सांसदले विश्वासको मत हालेर विश्वासको मत जितेर भएको हो, जनताले डाइरेक्ट बनाएको मान्छे होइन। अनि चुनावमा उठ्ने मान्छेहरू पनि तपाईँ र मैले चुनावमा उम्मेदवार बनाएको होइन। टिकट दिने जुन स्ट्यान्डिङ कमिटी हुन्छ नि, टिकट दिने हाई लेभल कमिटी हो, त्यो स्टियरिङ कमिटीले उम्मेदवार बनाएको हो। तपाईँ र म त बाध्य भएर भोट हालेको मात्रै हो, हामीले उम्मेदवार खडा गरेको होइन। उम्मेदवार खडा त अहिले देखिहाल्नुभयो, मन्त्री बनाएको कसलाई? इन्डियन दुगडलाई। हेर्नु, हामीले जसलाई भोट हालेर जिताए पनि त्यो जित्ने मान्छेले आफ्नो निर्वाचन क्षेत्रमा त्यही निर्वाचन क्षेत्रको 51% पनि भोट ल्याएर जितेको हुँदैन, उसले जम्मा 19% भोट ल्याएर जितेको हुन्छ। यस्ता यस्ता हार्नेहरू एक ठाउँमा मिलेर अनि विश्वासको मतबाट एकजनालाई सरकारको प्रमुख वा राष्ट्र प्रमुख बनाउँछन्। हो, ती सांसदहरूलाई इन्डियनले पैसा दिएर किनेर अविश्वासको मत ल्याएर सरकार ढालिदिन सक्छ, किनकि संविधानमै यही लेखेको छ। संविधानमा भएकै व्यवस्था यो हो। जुनसुकै बेला विदेशीले हाम्रा सांसदलाई पैसा दिएर चाइनाको पनि मोहराले ल्याएको थाहा भयो हामी सबैलाई। त्यस कारण विदेशीको पैसाबाट नेपालको सरकार ढाल्न सक्ने अहिलेको संविधानमै व्यवस्था भएकोले हो यो सरकार तिमी नढालिदेऊ, तिमीले गरेकोमा हामी केही पनि नबोली बस्छौँ भनेर अस्ति परराष्ट्र मन्त्रालयले विज्ञप्ति जारी गरेको। हाम्रो सिमाना तिमीले मिचिरहेका छौ, हामीलाई थाहा छ, यो छोड भनेन विज्ञप्तिमा। नेपालका सञ्चार माध्यमहरूले तपाईँहरू सबैले मिडियामा दिएपछि हामीलाई त धान्न गाह्रो भयो, अहिलेलाई हामीलाई माफी देऊ, हामीलाई माफी देऊ, तिम्रा विरुद्धको आवाज अलिकति भए पनि मत्थर पारिदिन्छौँ भन्यो कि विज्ञप्तिमा। अनि त्यो विज्ञप्ति के थियो भने त्यो विज्ञप्ति चाहिँ प्रेम पत्र हो। भर्खर भर्खर प्रेम गरेको टिनेजरले एकदम माया पनि लाग्छ, लभ लेटर पनि लेख्छ, तर नाम लेख्न डराउँछ कि नाम नलेखिकन लेखेको लभ लेटर जस्तै अस्तिको पनि छाप पनि थिएन, नाम पनि थिएन, कसको हो थाहा छैन, त्यो त लभ लेटर हो नि त। यस्तो प्रेम पत्र पठायो नेपाल सरकारले विज्ञप्तिको नाममा।